सम्वत् 5084 अर्थात् 2081 सालको उभौली साकेलाको अवसरमा जेठ 19 गते दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोलमा स्थित मुतरीयाक्सुम जङ्गसिं किरात साकेलाथानमा भूमि पूजा गरिएको छ। समग्र जगतको भलो होस् भन्ने कामना गर्दै प्रकृतिको पूजा आराधना गर्दै साकेलाथानमा भूमि पूजा गरिएको हो। उभौलीको अवसरमा बालीनाली राम्रो होस्, खडेरी नलागोस्, भलपैह्रो नलागोस्, चट्याङ लगायतका अन्य प्राकृतिक प्रकोप आई नपरोस् भन्ने कामनाका साथ कुल तथा साकेलाथानमा पूजा आराधना गर्ने चलन छ। यस अवसरमा समग्र जीवन जगतको चित्रण गरी साकेला सिलीको माध्यमबाट प्रस्तुत गर्ने गरिन्छ।
सुरु चाहिँ तकाको घरबाट सुरु हुन्छ। सुरुमा चाहिँ हामी चाहिँ चारी ससी भन्छ, चारी गोड्ने भन्छौँ, सरसफाइ गर्न आउँछौँ। अब यति गरिसकेपछि अब हाम्रो कार्य सुरु हुन्छ। अब तकाकोमा चाहिँ गएर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ अब मागी गर्छौँ, मछा मागी गर्छन् उनीहरूले। मछा मागी गर्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ ढोल झ्याम्टाहरूले चाहिँ उनीहरूलाई चाहिँ सबैलाई चाहिँ बाँध्छ।
बाँधिसकेपछि ढोले तकाया अनि सिलीमा परेर बाँधिसकेपछि अनि सिली सुरु गर्ने भन्छ। सुरु भएपछि त्यसपछि मागी हुन्छ, मछा मागी। मछा मागिसकेपछि अनि हामी चाहिँ धार्मिक कारबाही चाहिँ।
अनि हामी राईकोमा जान्छौँ। राईकोमा गएर फेरि मछा मागी हुन्छ त्यहाँ पनि। अनि त्यसपछि अर्को राईकोमा जान्छौँ, त्यहाँदेखि फेरि मछा मागी हुन्छ। त्यसपछि मात्रै यहाँ हामी चाहिँ बाट बिस्तारै झरेपछि अनि साकेलामा चाहिँ चारी चाहिँ हामी चाहिँ उत्खनन गर्छौँ र हामी चाहिँ साकेला देखाउँछौँ। हाम्रो साकेला चाहिँ यहाँ चाहिँ ऐतिहासिक साकेला छ, धेरै पुरानो साकेलाहरू पनि छ। अनि हाम्रो दुईवटा धामीहरू लामो समयसम्म 8-10 वर्ष चाहिँ ग्याप भइसकेपछि निक्लेको धामीहरूले चाहिँ एक एकवटा साकेला पक्रेको र देखाएछ। त्यो दुईवटा साकेला चाहिँ अनिवार्य हामीले यहाँ देखाउनुपर्छ। यदि दुईवटा साकेला मध्येमा एउटा मात्रै साकेला निक्लेन भने चाहिँ अब सम्भवतः धामीको टोलीभित्रै नराम्रो हुनसक्छ। यदि त्यस्तो भएन भने गाउँघरमा नै नराम्रो हुन्छ। हाम्रो चाहिँ खास साकेला चाहिँ हामी त्यसरी सत्य मान्छौँ। साकेला उत्खनन गर्नुभन्दा अगाडि चाहिँ नछुङहरूले चाहिँ मागी गर्दै गर्दै मागी तसी गर्दै गर्दै नाकी र नाकी भन्ने तरिकाले चाहिँ अब चाहिँ हाम्रो चाहिँ पृथ्वी र चाहिँ आकाशलाई विशेष बल माग्दै अनि हाम्रो नाग नागिनी छ विशेष हाम्रो चाहिँ हामीसँग चाहिँ दुईवटा नागहरू चाहिँ हामी चाहिँ मान्छौँ। यहाँ हामी नागहरूसँग चाहिँ हाम्रो नछुङ र हाम्रो धामी टोलीले चाहिँ विश्वास गर्छौँ। हामीसँग चाहिँ एउटा काली नाग छ, एउटा सेती नाग छ। काली नागको शरण गर्दै सेती नागलाई बल माग्दै काली नागलाई चाहिँ हामीले रक्षा गर्दै भन्दै मनमा सङ्कल्प गर्दै सबै धामी तकया ढोले सिलिमकहरूले मनमा सङ्कल्प गर्दै आउँछौँ यहाँ। अनि त्यसपछि मात्रै हामीले चाहिँ यहाँ चाहिँ आएर चाहिँ धामीहरूलाई मागी गरिसकेपछि अनि हाम्रो चाहिँ साकेला उत्खनन गर्ने कार्यक्रम हुन्छ। त्यसपछि अनि हामी त्यो साकेला हाम्रो देउता चाहिँ चारी चाहिँ हामी देखाउँछौँ। यहाँ चाहिँ त्यही अब चाहिँ चारीलाई नै चाहिँ अब चाहिँ मागी गरेर चाहिँ हामी यहाँ चाहिँ एक खालको हाम्रो मुन्धुमीबाट नछुङहरूले मुन्धुमीबाट कुरा गरेपछि सरकारले चाहिँ बल मागेर चाहिँ मैले चाहिँ अब हात हाल्दैछु, मलाई चाहिँ रक्षा गरिदेऊ, मलाई चाहिँ दुःख नदेऊ, तपाईँको शरणमा चाहिँ मेरो हात पर्दैछ, तपाईँ चाहिँ मेरो हातमा चाहिँ अब आइदिनुहोस् भनेर चाहिँ मैले टकाएर पनि गरिसकेपछि त्यसपछि हामी चाहिँ अनि निकालेर देखाउँछौँ।
के भयो? किन बनाएको?
सालै पछि एउटै निस्किँदैन,
अनि बोलेको चाहिँ
त्यत्तिकै निस्किन्छ
पछि
निस्किन्छ।
यहाँ आउनुपर्छ हामी।
फरक निस्किन्छ। हो, त्यही हजुरलाई देखाएर तपाईँको चाहिँ ठुलो निस्किरहेको छ है, ठुलो छ है हजुरले।
हाम्रो
सतर्कता यो भित्र छ हजुर, ठ्याक्कैसँग थाहा हुन्छ तपाईँको। लोप आयो भने तपाईँको कामै गर्छ, पाएर आएको होइन। त्यो पुर्खादेखि भएको कुराले गर्दाखेरि हामीले चाहिँ अब त्यसलाई चाहिँ मानेर तपाईँको चाहिँ अहिलेसम्म आउँदै गर्दाखेरि लोप आयो जस्तै हजुरको चाहिँ मैले त्यही त भित्रै राख्छु। अनि गत सालभन्दा घट्यो बढ्यो भनेर उहाँले नै भन्नुहुन्छ। त्यो त हुन्न। हजुरलाई अलिक जानकारी गराएँ भने यही साकेला थानमा मान्छे तपाईँको चाहिँ हामीले यो लादिनौँ, हाम्रै दाजुभाइमा तपाईँको चाहिँ एकजना दाईहरूले अराजक गर्ने साथीहरू बेलैमा बित्नु भएको छ हाम्रो आँखा अगाडि। हजुर, ठिक छ। त्यो समयमा खन्नुपर्ने, उहाँहरूले नै खनाइ निकाल्नुपर्ने ठाउँमा चाहिँ समय नभइकन तपाईँको चाहिँ आफ्नो अराजकता गरेर चाहिँ केही पनि होइन भन्ने हिसाबले गर्दै गर्दाखेरि साथीहरूको बेलैमा तपाईँको चाहिँ 4 जना चाहिँ प्राण गएको छ, जानै गएको छ। हजुर, त्यो हाम्रो आँखा अगाडि हाम्रै उसमा कार्यकालमा तपाईँको
गर्नु भएन।
गर्नु भएन, दिशा गर्नु भएन। साकेला साकेला।
बाहिर राख्नु।
कतिवटा भट।
हाम्रो साकेलामा कसरी पानी आयो? हामीलाई नुहाइदियो। आमामा,
नुहाउन पाइयो,
नुहाउन पाइयो। खेल खेल्दाखेरि तपाईँको पुरै इनर्जी हो,
गर्मी भएर नत्र
अरूले पाएन।
पृथ्वी जति पनि विश्व सृष्टि चाहिँ पृथ्वीमा अडेको छ। पृथ्वी र आकाश भनेपछि हामी चाहिँ नाइमा र चिनीमा भन्छौँ हैन, त्यो आकाश र पताल भन्छौँ। यो बिचमा चाहिँ हामी चाहिँ छौँ र हाम्रो चाहिँ मानव सृष्टि चाहिँ को रक्षा गरिदेऊ भन्छौँ। अर्को कुरो चाहिँ हामीले चाहिँ म्याक्सिमम् अब चाहिँ गर्मी के अरे पानी पऱ्यो भने अब हामीलाई पानी पुग्यो है, अब चाहिँ नाकियालाई चाहिँ अब चाहिँ हामीलाई चाहिँ पानी भेट भयो, अब ठिक्क गरिदेऊ भनेर चाहिँ भन्छौँ भने हामीले चाहिँ पानी पुग्यो, हामीलाई चाहिँ पानीको आवश्यकता छैन। अब ल जनता चाहिँ हाम्रो चाहिँ सबै मानव चाहिँ सृष्टि चाहिँ पानी खान नपाएर चाहिँ व्याकुल भइसक्यो, मर्नै लागिसक्यो। अब चाहिँ पानी पनि पार्दैन भने चाहिँ हाम्रो नछुङ्गले मुन्दिमीबाट भन्ने क्रम हुन्छ। अब चाहिँ धेरै इतिहास पहिला पहिलाको इतिहासमा त अब चाहिँ पानी परेको इतिहास पनि छ। अब आज चाहिँ के हुन्छ अब हेर्दै जाउँ। सम्भवतः अब आज हामीले नागधार चाहिँ हाम्रो नछुङहरूले सकेसम्म पानी माग्ने कोसिस गरेको हुनसक्छ। अब यो सकिसकेपछि अब केही न केही ठुलै नपरे पनि छिटाउनु सक्ला होइन, छिटाउनु सक्ला। हाम्रो सत्यता चाहिँ त्यहाँ पनि छ।
यसरी किराँत समुदायको उभौली मनाउने परम्परा छ। तर कतिपय ठाउँहरूमा परम्परागत संस्कृति लोप हुने अवस्थामा पुगेकाले यसको संरक्षण गर्नु जरुरी देखिएको छ।